सिकाउनु भएको हाम्रो ड्रामा सर प्रेम खतिवडा सरलाई पनि हामी हार्दिक नमन गर्न चाहन्छौँ भने हामीलाई यो ड्रामा गर्न मौका दिएकोमा हाम्रो वाल्मिकी स्कुल परिवारलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। पेश छ तपाईँहरूको सामु ड्रामा मोबाइल फोन। धन्यवाद।
यही मेसेज गर्नु यार, कसरी हाम्रो पार्टीले हार्न सक्छ हौ? हाम्रो पार्टीले यत्रो गाउँहरूलाई पैसा दिइरहेछ, तर पनि हार्यो भने त राम्रो हुन्छ नि हौ साथी। अँ साथी, म पनि त्यही मेसेज र न्युज हेर्दैछु।
बाबा, बाबा, रिजल्ट आयो, म फर्स्ट भएँ।
अँ।
म फर्स्ट भएँ।
एउटा जानु।
बाबा, तपाईँको कति आयो? मेरो पनि सोध्नु न। म फर्स्ट भएँ। आमा, म फर्स्ट भएँ कि?
अँ, हुन्छ ल।
बाबा, म फर्स्ट भएँ कि?
हुन्छ।
खुसी भएर नसहेको खुसी पनि दुःख हुँदो रहेछ। मेरो खुसी त कसलाई चाहिँ वास्ता छ र?
छोरी, खाना खान आऊ।
खान्न म खाना साना, त्यही मोबाइललाई खुवाउनु न, त्यही हो तपाईँको छोरी, म होइन।
आऊ न छोरी, आऊ।
म तपाईँको छोरी नै होइन, त्यही मोबाइल हो तपाईँको छोरी।
ओइ, आज कस्तो साथीहरू बनिरहेछ। आज हाम्रो म्याथ किरण सर पनि आउनु भएन छ। कस्तो अल्छी लाग्यो। ओइ दोस्ना, ओइ, तेरो बाबा चुनाव हारे क्या? हँ? हेर, ठुली पल्टी कि कस्तो अल्छी लाग्यो। अब एकछिन उठेर नाच्नु चाहिँ पर्यो यार।
बादल बर्सा बिजुली साउनको पानी, चिसो चिसो मौसम छ तातो जवानी, हे मुटु मेरो दुख्न थाल्यो नि, ज्यान मेरो सुक्न थाल्यो नि, के होला भन न।
कस्तो नाच्नु पनि अल्छी लाग्यो। अब चुप्प लागेर बस्नु चाहिँ पर्यो यार।
हाम्रो देशमा चुनाव चाहिँ मजाले नै लाग्यो है साथी।
त्यही त भने।
फेरि चुनाव चिन्ह पनि कस्तो कस्तो आएको, कुनै जुत्ता, कुनै मोजा। अब त आछीको पनि आउनु बेला होला है साथी।
जुन चुनाव चिन्हले जिते पनि, जुन पार्टीले जिते पनि हाम्रो स्कुलको फिस त घटाइदिने होइन, अनि क्यान्टिनमा खाने खाजा त फ्रीमा दिने होइन। ल, उसलाई के भयो?
उता नेताको पो छोरी कि उसको बाबाले चुनाव हार्नुभयो। यो नेताको कुरा होइन साथी, यो मोबाइलको कुरा हो। मैले यत्रो स्कुल फर्स्ट भएर घरमा जाँदा त आमा एकातिर टिकटक, बाबा एकातिर चुनावको विषयमा, दादा एकातिर फ्री फायर। मेरो वास्ता त कसले पनि गर्नुहुन्न, खालि त्यही मोबाइल, त्यही मोबाइल। यो सबै मोबाइलको कारणले भएको हो। Good afternoon everyone.
Good morning ma'am.
आज किन स्टुडेन्ट थोरै देख्छु त? म्याम, अरू साथीहरू प्यारेन्ट्स डेको लागि तयारी गर्न जानुभएको छ। ए हो, ल बस्नु सबैजना।
म्याम।
ज्योत्सना, के भयो, किन यति निराश भएर बस्नुभएको?
मिस, ऊ यति मेहनत गरेर स्कुल फर्स्ट हुँदा पनि उसको आमाबाबाले वास्तै गर्नु भएन अरे।
ए हो, ल मैले कुरा बुझेँ। भरे छुट्टीमा म तपाईँसँगै तपाईँको घर जान्छु ल। नरुनुहोस्, केही पनि हुँदैन। ल, तपाईँहरू सबैलाई मोबाइल फोन भनेको त थाहा नै छ होला होइन? Yes ma'am. त्यसो भए यसको बेफाइदा र फाइदा पनि थाहा होला तपाईँहरूलाई।
No ma'am.
सुन्नुहोस् है, मोबाइलको निकै बेफाइदा छन् भने निकै फाइदा छन्। जस्तै तपाईँहरू टाढा टाढाका आफन्तहरूसँग कुराकानी गर्न सक्नुहुन्छ, टाढा टाढाको खबरहरू घरमै बसी बसी सुन्न सक्नुहुन्छ र अल्छी लागेको बेला गानाहरू पनि सुन्न सक्नुहुन्छ भने तपाईँले यही मोबाइललाई निकै चलाउनु।
बिगार्छ, टाउको दुखाउँछ, अनि अझ त अझ तपाईँको पढाइ पनि बिगार्छ। त्यसैले हामीले धेरै मोबाइल। जोसना साँच्चै तपाईँको दादा किन नआउनु भएको अरे आज?
म्याम, उसको आएको धेरै मोबाइल हेरेर आँखा दुखेर नाम भएको अरे।
ल बस्नुहोस्, देख्नुभयो त धेरै मोबाइल हेर्दाखेरि के हुँदो रहेछ भनेर। त्यसैले हामीले धेरै मोबाइल हेर्नु हुँदैन, बुझ्नुभयो? Yes ma'am. ल हामीसँग अहिले त्यति समय छैन। तपाईँहरूको होमवर्क भनेको यही मोबाइल सम्बन्धी लेख्ने हो कपीमा। प्लिज। ल बेल पनि लागेछ, ल तपाईँहरू होमवर्क गर्न चाहिँ नबिर्सिनु है। Okay ma'am. ल thank you class.
साथी, यही म्यासेज गर न यार। हाम्रो पार्टी हानी त अब के गर्नु? मैले जे गर्नुपर्ने गरेकै थिएँ। साथी, एउटा कुरा भनौँ, यिनीहरूले चाहिँ फेरि 5 वर्ष चाहिँ दुःख पाउँछ नि। दुःख पाउँछ यिनीहरूले 5 वर्ष।
Sir, excuse me, excuse me sir.
भन्नु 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 भन्नु।
तपाईँले नै मलाई फोन गर्नुभएको छ नि तपाईँको छोराको आँखा दुख्यो भनेर।
मैले नै फोन गरेको थिएँ, जानु त्यसको आँखा कान के के रहेछ गएर चेक गर्नुहोस्। अन्सु, ओ अन्सु, त्यहाँ आँखा कान के के चेक गर्न आउनु जाऊ। म्याम सर, तपाईँले यसपालि भोट केमा दिनुभयो?
मेरो भोट कार्ड नै छैन, कसरी भोट गर्नु नि म चाहिँ?
हेर हेर, यसरी नै हाम्रो पार्टीलाई हराउँछ, पैसा मात्र लुट्न सकेको छ।
ए, एउटा भाइरल गीतमा टिकटक बनाऊ भनेको, त्यो पनि गर्नु दिँदैनन् र बनाउनु दिँदैनन्। रिसैमा उठेर आउँछ, म भ्याउँदिनँ है। ए डाक्टर साहब, डाक्टर साहब, आँखा कान मुख अहिले चेक गर्नु पऱ्यो, टिकटक बनाऊँ न। ए, यहाँ त कस्तो तपाईँको मुख पो गोरो आयो, मेरो पो कालो आयो। अलिक अगाडि आउनु आउनु। यहाँ गोरो आयो। यो पकडिदिनु त। मेरो बुढाले कि फोन स्ट्यान्डै किनिदिँदैनन्, एकछिन पकडिदिनु ल। अनि यो माइक पनि पकडिदिनु ल। सरले कि यहाँ पछाडि लगाउने माइकै दिनु भएन, त्यही भएर पकडिदिनु ल। ए, कस्तो तानिदिइहाल्नु भएको, सिद्धिएकै थिएन कि?
चुप लाग्नुहोस्। के को तपाईँको पुग्नु पुग्नु? नाच्ने मान्छेलाई भन्दा हेर्ने मान्छेलाई धेरै लाज। छी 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 छी, हेर के हुलिया बनाउनु भएको तपाईँले आफ्नो। तपाईँबाट के संस्कार सिक्छन् छोराछोरीहरूले? अब आमाकै हुलिया त यस्तो छ, झन् छोराछोरीहरूले के सिक्छन्?
हेर्दै जानु न, पछि यही हुलियाले म भाइरल हुन्छु, पैसा कमाउँछु, डलर डलर कमाउँछु। तपाईँ त हेरेको हेरे। डाक्टर साहब खोइ?
यहाँ छु म।
अनि तपाईँ त हेरेको हेरे।
गइसकेछ यो मान्छेको दिमाग, फोनले टिकटकले गइसकेछ। म यहाँ एकछिन बसेँ भने म पनि पागल नै हुन्छु। आजकलको अभिभावकहरू पनि के भएको, छोराको आँखा दुखिसक्यो ध्यान दिने छैन, त्यही फोनमा टिकटक बनाए हुन्छ। हुन पनि गल्ती त हाम्रै हो, छोराछोरीहरू जन्मेको एक महिना भएको छैन, आँखाको अगाडि फोन राखेर खानेकुरा खुवाउँछौँ, त्यसले आँखामा दिमागमा कति असर पर्छ भनेर थाहा छैन। ए मेरो छोराले त फोन हेर्दै यति खायो, ए मेरो छोरीले त फोन हेर्दै यति खायो भन्छौँ, तर त्यसले के असर पार्छ त्यो हामीलाई नै थाहा छैन। अब आमालाई सम्झाउँ भने आमाको हालत यस्तो छ। अनि तपाईँ मेरो कुरा सुन्नुहुन्छ कि हुँदैन? त फोन राख्नुहोस्। अब आमाको हालत यस्तो छ, मैले सम्झाएँ भने उल्टै मलाई नै गाली गर्नुहुन्छ। तपाईँको छोराको आँखा मैले जति चेक गर्नु छ यहाँ चेक गरिसकेँ, अब मैले चेक गरेर केही पनि हुँदैन। तपाईँको छोरालाई अब तपाईँले हस्पिटल नै लग्नुपर्छ। तपाईँको छोरालाई तपाईँले चाँडोभन्दा पनि चाँडो हस्पिटल लग्नु भएन भने तपाईँको छोराको आँखा जहिलेको लागि जान सक्छ, मैले भनिदिइसकेको छु। अब यो तपाईँकै हातमा छ, त्यो तपाईँको छोरालाई हस्पिटल लग्ने, त्यही फोनमा टिकटक मात्रै बनाउँदै बस्ने। म गएँ अहिलेको लागि। अनि सुन्नुहोस्, तपाईँ पनि फोन हेर्न अलिकति कम गर्नुहोस् न, त्यो भए तपाईँको आँखा पनि त्यस्तै होला, मैले भनिदिइसकेको छु।
देखिस् नि, तैँले गर्दा मैले किन धेरै फोन हेर्छस्?
नमस्ते।
अबदेखि तैँले फोन पाउँदैनस्, जा गएर कोठामा बस।
तपाईँले त हेर्नुको लागि किनिदिनु भएको नि।
हुन्छ। यो मेसेज हो।
आफ्नै श्रीमती देखेर तर्सिनु भएन। म्याम डाइरेक्टर होइन, तपाईँहरूलाई अलिकति पनि आफ्नो छोराछोरीको पढाइको ख्याल छैन नि। छोरीले यत्रो मेहनत गरेर स्कुल टप गरेकी छिन्, तपाईँले हेर्नुभयो आफ्नो छोरीको सर्टिफिकेट? हेर्नुभयो? छोरा 2 वर्ष भइसक्यो एउटै क्लासमा बसेको, छोरीले एकै वर्षमा स्कुल टप गरिदिरहेछिन्। तपाईँहरूलाई त केही चिन्तै छैन आफ्नो छोराछोरीको सङ्गत कोसँग छ, कस्तो सङ्गत छ, अनि आफ्नो छोराछोरीको पढाइ कस्तो छ, राम्रो छ कि नराम्रो छ, केही थाहा छैन तपाईँहरूलाई। भन्दा नि तपाईँहरूलाई त के भन्नु, हामी पनि त उस्तै होला। ए मेरो छोराको त यति थोरै मार्क्स आएछ, स्कुलको गल्ती हो, हामी चाहिँ स्कुललाई यति फिस तिर्नु अनि स्कुलले चाहिँ यति थोरै मार्क्स दिनु, होइन त्यस्तो कहाँ हुन्छ र? तपाईँहरूले पनि आफ्नो छोराछोरीहरूलाई उतैबाट संस्कारहरू पढाइहरू अलिअलि सिकाएर पठाउनु, अनि बल्ल हामी पनि यहाँबाट अलिअलि दिन्छौँ, अनि त हुन्छ नि छोराछोरी ज्ञानी। त्यसैले तपाईँहरू स्कुललाई मात्र अगाडि सारेर आफू पछाडि हट्न नखोज्नु होला। अनि तपाईँ पनि लानु तपाईँको छोरीको यो, मसँग अहिले त्यति टाइम छैन, छोरीको माया लागेर आएको थियो, अर्कोहरूको लागि म गएको।
छोरी मलाई माफ गरिदेऊ।
छोरा मलाई माफ गरिदेऊ।
अबदेखि यो घरमा फोन होइन पढाइ र शिक्षा चल्छ।
आजदेखि यो घरमा फोन होइन पढाइ र शिक्षा चल्छ।
छोरी मलाई माफ गरिदेऊ, छोरा मलाई माफ गरिदेऊ।
छोरी छोरा मलाई माफ गरिदेऊ।
उहाँहरूलाई त आफ्नो गल्तीको अनुभव भइसकिसक्यो, तपाईँहरू पनि आजबाट यस्तै गर्नुहुन्छ भने छोडिदिनु होला। होइन, तर हाम्रो अभिभावकज्यूहरूले त बुझाकी हुनुहुन्छ, यस्तो गर्नु हुँदैन नि। तपाईँहरूलाई हाम्रो नाटक राम्रो लाग्यो भने